रकुतेन क्रेडिट कार्ड हामी कसरी एप्लाई गर्ने, मैले यो भिडियोको कमेन्टमा चाहिँ लिङ्क छोड्छु, त्यो लिङ्कमा हामीले क्लिक गरे भने चाहिँ तपाईको एउटा पेज खुल्छ अनि तपाई चाहिँ रकुतेनको मेम्बर हुनुहुन्छ भने हामी माथिबाट जान सकिन्छ भने, तर तपाई मेम्बरसिप हुनुहुन्न भने तल हामी क्रिएट अ न्यू रकुतेन एकाउन्टमा हामीले क्लिक गर्ने। अनि तपाईको जिमेल के हो होइन, यसमा हामी जिमेल हालिसकेपछि तपाई चाहिँ रकुतेनको मेम्बर बन्न सक्नुपर्छ। हामी मेम्बर भयो भने हामी रकुतेनको क्रेडिट कार्ड, रकुतेनको मोबाइल, रकुतेनको हामी सिमहरू किन्न सकिन्छ होइन। यसरी हामी चाहिँ आफ्नो भनेको जिमेल हाल्ने, जिमेल हालिसकेपछि चाहिँ सेन्डमा क्लिक गर्ने अनि भनेको भेरिफाई भनेको जिमेल एड्रेस भनेको तपाईको जिमेलमा चाहिँ एउटा भनेको कोड गयो होला, त्यो कोड हामी चाहिँ जिमेलमा गएर चाहिँ हामी भनेको त्यो कोड हामी कपी गर्ने अनि त्यहाँ चाहिँ फेरि लाएर हामी चाहिँ त्यसमा आएर हामी यहाँ हामी पेस्ट गर्ने। यहाँ हामी पेस्ट गरिसकेपछि हामी रातोमा क्लिक गर्ने अनि चाहिँ तपाईँ यस्तो पेज खुल्छ। अब हामी यसमा के गर्नु छ भन्दाखेरि पासवर्ड भनेको हामी चाहिँ एउटा भनेको पासवर्ड बनाउन जरुरी छैन। हामी त्यो पासवर्ड भनेको अलि भनेको स्ट्रङ बनाउनु होला, किन भन्दाखेरि हामी अब रकुतेनको हामी होइन एपहरू खोल्ने बेलामा चाहिँ तपाईँको यो पासवर्ड भनेको जहिले पनि काम लाग्छ न। हामी तलमाथि भनेको सेम टु सेम हामी पासवर्ड यहाँ हाल्ने, हालिसकेपछि के हुन्छ भन्दाखेरि हामी त्यो पासवर्ड भनेको हामी हालिसकेपछि फेरि हामी के गर्ने भन्दाखेरि तल तपाईँ के भन्दाखेरि फर्स्ट नेम तपाईँको थर के हो न, तपाईँ आफ्नो थर भनेको क्यापिटल लेटरमा इङ्ग्लिसमा लेख्नु होला। त्यो लेखिसकेपछि आफ्नो नाम के हो, तपाईँको नाम, आफ्नो नाम भनेको यहाँ चाहिँ इङ्ग्लिसमा चाहिँ राम्रोसँग लेख्नु होला। लेखिसकेपछि हामी कम्प्लिट गर्ने, कम्प्लिट गरिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि अब रकुतेनको मेम्बर चाहिँ बन्न सक्नुभयो भने हामी कम्प्लिट रेजिस्ट्रेसनमा गर्न क्लिक गऱ्यो भने तपाईँ चाहिँ रकुतेनको चाहिँ मेम्बर हुनुभयो भने। यस्तो हामी यस्तो भइसकेपछि हामी के गर्ने भन्दाखेरि अब होइन तपाईको तल के छ भन्दाखेरि, तल के छ भन्दाखेरि रकुतेन कादोनो मोसिगोमी हामी यसमा हामी क्लिक गर्ने। यसमा हामी क्लिक गरिसकेपछि अब जुन तपाईँ भनेको रकुतेनको जुन जिमेल थियो नि, अब त्यो जिमेल भनेको यसमा हामी हाल्नुपर्छ न। अब हामी यहाँ जिमेल हाल्ने अनि तपाईँ अघि जुन बनाउनु भएको थियो नि पासवर्ड, त्यो पनि हामी यहाँ पासवर्ड भनेको हाल्न जरुरी हुन्छ होइन। अब हामी हुन अब रकुतेनको जुनसुकै हामी एप हामी खोल्ने बेला चाहिँ यसै तपाईँ चाहिँ अब रकुतेनको आइडी अर्को चाहिँ पासवर्ड हाल्यो भने तपाईँको त्यो एप भनेको खुल्छ होइन। यसरी हामी चाहिँ अघि बनाउनु भएको तपाईँ पासवर्ड भनेको यसमा चाहिँ हाल्नु होला। पासवर्ड हामी हालिसकेपछि चुकीमा क्लिक गर्ने अनि चाहिँ तल माथि के छ भन्दाखेरि मोसिगोमी होइन, हामी रातोमा हामी क्लिक गर्ने। मोसिगोमीमा क्लिक गरिसकेपछि फेरि हामी के गर्ने भन्दाखेरि तपाईँको यस्तो पेज खुल्छ। अब हामी चाहिँ स्टार्टिङबाट हामी चाहिँ अब हामी फर्म भर्ने। सुरुमा के छ भन्दाखेरि नमाएमा चाहिँ सुरुमा हामी के आफ्नो थर लेख्नु होला। थर भनेको न इङ्ग्लिसमा लेख्नु होला अनि भनेको क्यापिटल लेटरमा अगाडि थर पछाडि भनेको आफ्नो चाहिँ नाम चाहिँ लेख्नु होला। तल भनेको चाहिँ अब मेरो केवर्ड हो भने केवर्डको चाहिँ फुरीगाना भनेको हिरागाना होइन। यदि हामी कातागाना लेख्यो भने तपाईँको एटोमेटिक भनेको हिरागानामा चाहिँ लेखिन्छ होइन। यसरी म चाहिँ यो मेरो भनेको के भयो भन्दाखेरि फुरीगाना भयो। तल भनेको रोमाजी भनेको चाहिँ जुन तपाईँको जारो कार्डमा नाम छ भने अगाडि थर पछाडि भनेको नाम चाहिँ जारो कार्डको सेम टु सेम चाहिँ नाम चाहिँ राख्नु होला। तपाईँ चाहिँ आफ्नो नाम चाहिँ मिस्टेक नगर्नु होला। यसरी हामी गरिसकेपछि थोरै हामी फेरि के गर्ने, थोरै हामी तल आउने। अब तल हामी होइन थोरै आइसकेपछि होइन यो भनेको तपाईँको होइन अब थोरै तल आइसकेपछि तपाईँ मेल हो कि फिमेल हो होइन। अब ओतोको भनेको मेल अगाडिको मेल हो, ओन्ना भनेको फिमेल हो। अब म ओतोको मैले ओतोको हालेको छु। अब फेरि तल के छ भन्दाखेरि होइन अब तपाईँ होइन आफ्नो होइन जन्ममिति होइन, मेरो भनेको होइन अब जन्ममिति मेरो कति हो भन्दाखेरि मैले यहाँ हाल्न लगाएको यो चाहिँ यो मेरो चाहिँ फेक होइन, मेरो चाहिँ रियल होइन। त्यसैले होइन तपाईँको जे हो त्यो भनेको आफ्नो जन्ममिति हाल्नु, कति महिना कति तारिक भनेको तपाईँको त होइन अब डेट अफ बर्थ कति हो त्यो चाहिँ माथि भनेको हाल्नु हुन। अनि चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि केही ताइदिन भनेको तपाईँको मोबाइल नम्बर के हो माथिको लेख्नु होला, तलको घरको नम्बर लेख्न पर्दैन होइन। त्यो लेखिसकेपछि तल आएर फेरि न माथि भनेको मोबाइल नम्बर लेख्नु होला, तल भनेको हामी हुन घरको नम्बर लेख्न पर्दैन। फेरि हामी तल आइसकेपछि अब गोजुसो भनेको तपाईँको एड्रेस के होइन, यहाँ माथि भनेको के छ भन्दाखेरि तपाईँको युबिन बानुको कति हो, पोस्ट बिन नम्बर कति हो, तपाईँको रुमको पोस्ट बिन नम्बर कति हो त्यहाँ हामी टाइपिङ गरे भने जस्तै मेरो भनेको 7900847 होइन, यता क्लिक गऱ्यो भने साइडमा हामी जिसोमा हामी तल उता हामी साइडमा क्लिक गऱ्यो भने तपाईँको पुरै भनेको न मेरो के आएछ भन्दाखेरि एहिमेकेन माचुयामासी दोगो मिदोरी दाई यति चाहिँ मेरो आइसकेछ हैन। अब तल भनेको त्यो कति चोमे हो हैन, त्यो कति चोमे हो जस्तो हैन, यहाँ म चाहिँ यहाँ कति चोमो त्यो हैन, म आफ्नो चो लेख्न गइरहेको छु हैन, तपाईँ पनि भन्नु आफ्नो कति चोमो हो त्यो यहाँ लेख्नु होला। जस्तै मेरो 1 1 2 हैन, इचोमेनी हैन, इचोमेनी कोपो हैन, कोपो 201 हैन, मेरो 201 भनेको हैन रुम नम्बर हैन, कोपो भनेको मेरो बिल्डिङको नाम हो हैन, बिल्डिङको नाम हो। यसरी लेखिसकेपछि यसले हामी हैन माथि भनेको हामी कपी गर्ने, माथि भनेको हामी कपी गरेर चाहिँ कपी गर तल भने तपाईँ फेरि तल आएर चाहिँ हामी सेम भने त्यसमा आएर पेस्ट गरिदिने, तल आएर हामी फेरि भनेको हामी पेस्ट गरिदिने। यसरी भनेको हामी पेस्ट गरिसकेपछि तल भनेको तल जुन छ नि तपाईँको एड्रेस भने त्यो एड्रेसमा चाहिँ तपाईँको त्यो भनेको न क्रेडिट कार्ड भनेको रुममा आउँछ हैन। यो युबिन बानगोमा यो केनमा चाहिँ यो ठाउँमा चाहिँ तपाईँको रक्तिन क्रेडिट कार्ड भनेको रुम आउँछ। अब तल आइसकेपछि तपाईँको परिवारको विवरण लेख्नुपर्छ हैन। अब तपाईँ सिङ्गल हो भने हैन, सिङ्गल हो भने हैन नासीमा गर्नु, तपाईँसँग डिपेन्डेन्ट भिसामा कोही हुनुहुन्छ भने अगाडि आरीमा गरिदिनु। तपाईँसँग जापानमा बच्चा बसेको छैन भने नासी गर्नु, छ भने आरी गर्नु, नासी गर्दा राम्रो हुन्छ। तपाईँको परिवारमा कतिजना, मेरो परिवारमा दुईजना, मैले दुईजना लेखेको छु हैन, दुईजना भइसके। तल भनेको चाहिँ अब हैन तपाईँ त्यो बसेको बिल्डिङ भनेको अपार्ट हो कि मान्सोन हो, मैले चाहिँ हैन मान्सोन मैले क्लिक गर्छु, मेरो मान्सोन क्लिक गरेँ। अनि त्यो मान्सोन बसेको कति वर्ष भयो, कति महिना भयो न, मैले चाहिँ के गर्छु भन्दाखेरि 1 वर्षभन्दा माथि गरेको छु। अनि त्यो होइन अपार्टको मेरो लोन छ कि छैन, मेरो लोन छैन, सिआरआई नासी गरिदिन्छु। तल हामी होइन अब तपाईँ के हो, वर्किङ भिसामा हो कि स्टुडेन्ट हो, अब होइन अब सेकेन्डमा क्लिक गऱ्यो भने तपाईँ होइन वर्किङ भिसामा हो, गएको नै खतम हामी क्लिक गऱ्यो भने के हुन्छ भन्दाखेरि तपाईँ चाहिँ स्टुडेन्ट होइन, म चाहिँ वर्किङ भिसा मैले सेकेन्डमा क्लिक गरेको छु। अनि त्यो चाहिँ होइन यसमा के छ भन्दाखेरि वर्किङ भिसा भएको मान्छेको चाहिँ वार्षिक आम्दानी कति, मैले चाहिँ 320 मा लेखेको छु। तल भनेको डिपेन्डेन्ट भिसा मान्छे प्लस भने वर्किङ कति होला मेरो होइन, मैले 420 लेखेको छु, 100 मान मेरो बुढीको, अरू चाहिँ मेरो गर्छु होइन। फेरि तल क्लिक गर्ने अनि होइन तल के गर्छु म के छ भन्दाखेरि होइन मैले भने 300 मान इजो मैले लेखिदिएछु, यता भनेको जिताएको मैले गरेछु। तल फेरि के छ भन्दाखेरि फुदानो खाइमनो, फुदानो खाइमनो मैले क्लिक गरेछु। यसो यता भन ओखानो होइन, यसमा हामी नासी गरेछु, यसमा मैले चाहिँ नासी मैले गर्छु न, नासी मैले गरिदिन्छु। फेरि हामी थोरै हामी तल आएर चाहिँ फेरि हामी थोरै तल आएर चाहिँ होइन अब हाम्रो यो क्रेडिट कार्ड भनेको होइन अब हामी यहाँ के छ भन्दाखेरि आन्सो बानको, आन्सो बानको भनेको क्रेडिट कार्ड लिने बेलामा चाहिँ हामी चारवटा भनेको चाहिँ पासवर्ड भनेको होइन अब हामी राख्नुपर्छ होइन। हामी यो भनेको आन्सो बानको होइन, हामी खाइमनो गर्ने बेलामा चाहिँ अब होइन अब तपाईँको आन्सो बानको भनौँ सोच छैन त्यसले होइन, यो आन्सो बानको भनेको नबिर्सिकन तपाईँ चाहिँ यहाँ भनेको लेख्नु होला, तलमा चाहिँ सेम लेख्नु होला। फेरि भने तल भनेको होइन अब हामी के गर्ने भन्दाखेरि किबो सिनाई, तल हामी किबो होइन किबो सिनाई गर्ने, तल भनेको उके तोरुमा हामीले क्लिक गर्ने। अनि फेरि के गर्नु भन्दाखेरि हामी भनेको आफ्नो भनेको ब्याङ्क एड गर्न गर्नुपर्छ है। यहाँ के छ भन्दाखेरि इमासुगु तेजुजुकी हामी चाहिँ आफ्नो ब्याङ्क भनेको अब एड गर्ने होइन, तपाईँको ब्याङ्कबाट भनेको पैसा भनेको काट्छ होइन। मैले चाहिँ युचो गिनु गर्छु, तर तपाईँ के छ भन्दाखेरि यहाँ युचो गिनुको भनेको जेपी ब्याङ्क होइन, मैले जेपी ब्याङ्क होइन मैले क्लिक गरेँ। तल भनेको होजोन सुरु भनेको सेभ होइन, सेभ म गर्छु। तल भनेको चुगीमा गर्छु। अहिलेसम्म होइन मैले चाहिँ आफ्नो मोबाइल नम्बर होइन मैले नहालेको नगर्दाखेरि यहाँ मेरो चाहिँ मिस्टेक देख्छ, त्यसरी होइन अहिले चाहिँ म चाहिँ होइन आफ्नो म चाहिँ मोबाइल नम्बर हाल्छु न। यसरी होइन अब तपाईँ कुनै मिस्टेक हुन्छ भने तपाईँ अटोमेटिक भने यहाँ भनेको देखिन्छ होइन। यसरी होइन मैले आफ्नो न मोबाइल नम्बरमा हालिसकेपछि यो भनेको मेरो करेक्ट हुन्छ है। यसरी तपाईँ होइन अब तपाईँ कुनै मिस्टेक छ भने राम्रोसँग हेर्नु होला यस्तै होइन। अब मिस्टेक तपाईँ आफ्नो होइन करेक्सन गर्नु होला। भइसकेपछि फेरि हामी तल जाने। अब हामी तल आएर चाहिँ के गर्ने भन्दाखेरि होइन हामी चुगीमा होइन हामी तल आएर हामी चुगीमा क्लिक गर्ने। यता होइन तल आएर हामी होइन तल आएर चाहिँ हामी चुगीमा चाहिँ नेक्स्टमा क्लिक गर्नु होला। यसमा नेक्स्ट क्लिक गरिसकेपछि अब होइन तपाईँ आफ्नो कम्पनीको विवरण राख्नुपर्छ होइन। यहाँ हामी के गर्ने, मेरो कम्पनी भनेको खबोसी गाई छ, तपाईँ पनि सायद खबोसी गाई छैन होला, सेकेन्डमा क्लिक गर्नु होला। अब तपाईँको कम्पनीको नाम के हो होइन, यहाँ तपाईँ होइन इङ्ग्लिसमा लेख्नु हो, इङ्ग्लिसमा लेखे पनि हुन्छ होइन, इङ्ग्लिसमा लेख्दा राम्रो हुन्छ होइन। अब मेरो लामो भने लामोको चाहिँ होइन अब फुरी गाना भने मैले रामो लेखिदिन्छु होइन, यस्तै होइन अब मेरो होइन तर होइन यसरी तपाईँ भन्नु आफ्नो कम्पनीको नाम लेख्नु होला। दुइटैमा इङ्ग्लिस लेखे पनि फरक पर्दैन, दुइटैमा चाहिँ हामी इङ्ग्लिस लेखे पनि हुन्छ होइन। अब तल के छ भन्दाखेरि त्यो कम्पनी भनेको कुन केनमा छ भने होइन यहाँ भनेको मैले आफ्नो केन भनेको मेरो एहिमे केन हो, मैले भने यहाँ भनेको एहिमे केन मैले हाल्छु होइन, मेरो कम्पनी भनेको एहिमे केनमा छ। यता तल के छ भन्दाखेरि तपाईको कम्पनीको मोबाइल नम्बर के हो न, यहाँ मैले हाल्न गइरहेको छु है। यो भनेको मेरो कम्पनीको मोबाइल नम्बर। यसरी चाहिँ तपाईँ पनि आफ्नो कम्पनीको मोबाइल नम्बर हाल्नु होला। त्यो कम्पनीमा तपाईँ काम गरेको कति भयो होइन, मैले चाहिँ के राख्छु भन्दाखेरि होइन, अब तपाईँ होइन, अब मैले चाहिँ के राख्छु भन्दाखेरि 3 वर्षभन्दा माथि मेरो भइसक्यो होइन, त्यसपछि तपाईँ पनि राख्न सक्नुहुन्छ। फेरि हामी थोरै हामी तल आएर चाहिँ तल हामीले क्लिक गरेर भने तपाईँको भिसा के हो न, गिजुनको भिसा हो भने तलदेखि तपाईँको 3 नम्बरमा गिजुनको हो, यसमा हामी क्लिक गर्ने। अब तल यसमा के छ भने होइन, अब म खाइसन हो भने खाइसन गर्ने। अब तपाईँ होइन अर्बाइतो भने त तल के छ भने अर्बाइतो होइन, अर्बाइतो गर्ने, यसरी गर्न सकिन्छ होइन। तल भनेको चाहिँ मेन के हो भने गाडीको लाइसेन्स हामी नासी गरिदिने। अनि चाहिँ तल फेरि के गर्ने भन्दाखेरि माथि भनेको साबिसुकी होइन, साबिसुकी भनेको गर्नु होला। अनि होइन अब तपाईँको गाडीको लाइसेन्स छैन भने हामी के गर्ने भन्दाखेरि मोत्तेनाई हामी क्लिक गर्ने, तल हामी नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि यसमा हामी केही पनि गर्नु पर्दैन, थोरै हामी तल गर्ने, किबो सिनाईमा गर्ने, अगाडि तपाईँको छँदैछ होइन। तल फेरि हामी के गर्ने भन्दाखेरि चुगीमा हामीले क्लिक गर्ने, चुगीमा हामीले आएर यहाँ क्लिक गर्ने। यति हामी गरिसकेपछि अब हामी चाहिँ आफ्नो ब्याङ्कको डाटा भनेको हाल्न धेरै जरुरी छ। तल हामी रातोमा होइन अब कोजा तोरोको तोजुकी होइन हामी त्यसमा क्लिक गर्ने। अनि भने यहाँ के छ भन्दाखेरि होइन, यहाँ होइन तपाईँको के छ भन्दाखेरि माथि के छ भन्दाखेरि युचो गिनको वेब हामी त्यसमा माथिमा क्लिक गर्ने। मेरो नाम भनेको अटोमेटिक भनेको आइसकेछ। तल भनेको हामी निलोमा हामी क्लिक गर्ने, हामी निलोमा हामीले क्लिक गरिसकेपछि अब हामी आफ्नो ब्याङ्क भनेको एड गर्ने, फेरि हामी निलोमा क्लिक गर्ने, सिमीहरू गर्ने। तल फेरि दोही सुरुमा हामी तल हामी दोही सुरुमा क्लिक गर्ने। अब होइन तपाईँसँग भनेको होइन एटिएम कार्ड होला, एटिएम कार्ड होइन जेपी एटिएम कार्डमा चाहिँ सबैभन्दा अगाडि तपाईँको 5वटा अङ्कहरू होला। 5वटा अङ्कमा चाहिँ सबैभन्दा अगाडिको सबैभन्दा पछाडिको नलेखिकन बिचको 3वटासम्म लेख्नु होला। बिचको चाहिँ 3वटा भनेको आफ्नो भनेको लेख्नु होला होइन। त्यो 3वटा हामी लेखिसकेपछि हामी चाहिँ तल भनेको सुसुमुमा हामी क्लिक गर्ने, तल हामी गएर चाहिँ सुसुमुमा हामीले क्लिक गर्ने। सुसुमुमा क्लिक गरिसकेपछि फेरि हामी के गर्ने भन्दाखेरि अब हामी भन्दाखेरि तपाईँको एटिएम भन्दाखेरि तपाईँको ब्याङ्क खाता कति हो, ब्याङ्क खाता तपाईँको जेपीको ब्याङ्क खाता कति हो न। ब्याङ्क खाता लेख्ने बेलामा चाहिँ पछाडिको होइन 1 चाहिँ नलेख्नु होला, त्योभन्दा अगाडि भनेको लेख्नु होला। यहाँ भनेको 2 4 6 7वटा लेख्नु होला। फेरि थोरै हामी तल आएर चाहिँ तपाईँको जन्ममिति कति हो न, तपाईँको जन्ममिति कति हो न, तपाईँ होइन 1995 6 महिना कति हो न, हामी ड्यास नलेखिकन हामी जस्तै तपाईँको माथि लेख्छ त्यसै सेम टु सेम हामी भनेको आफ्नो भनेको जन्ममिति लेख्नु होला होइन। पहिला साल लेख्नु, महिना लेख्नु, तपाईँ लास्टमा चाहिँ दिन लेख्नु न। त्यो लेखिसकेपछि तल आएर जुन तपाईँ जेपी ब्याङ्कमा हुन, जुन तपाईँ आफ्नो मोबाइल नम्बर सेभ गर्नुपर्छ नि, त्यो आफ्नो मोबाइल नम्बर भनेको यहाँ चाहिँ हाल्नु होला न। यहाँ हामी आफ्नो मोबाइल नम्बर यसमा हामी हालिसकेपछि तपाईँ जेपी ब्याङ्क खोल्ने बेलामा चाहिँ होइन तपाईँको जुन मोबाइल नम्बर हाल्नुपर्छ नि त्यो मोबाइल नम्बर चाहिँ यसमा हाल्नु होला। हामी यसमा हालिसकेपछि तल हामी सुसुमुमा क्लिक गर्ने अनि चाहिँ यस्तो भने तपाईँको डाटा देखिन्छ न, तपाईँको न अब यस्तो भनेको न तपाईँको खाता यति हो, नाम यति हो न, तपाईँको जन्ममिति यति हो, मोबाइल नम्बर यति हो न। तल फेरि हामी सुसुमुमा हामीले माथिमा हामी होइन निलोमा हामीले क्लिक गऱ्यो भने माथि सुसुमुमा हामी फेरि हामी निलोमा क्लिक गर्ने अनि चाहिँ होइन तपाईँको एउटा भनेको पासवर्ड गयो होला न। अब हामी त्यो पासवर्ड भनेको हामी चाहिँ यहाँ भनेको हाल्नु होला न। यहाँ हामी हालिसकेपछि अनि भने फेरि हामी के गर्ने भन्दाखेरि सुसुमुमा क्लिक गर्ने। सुसुमुमा क्लिक गरिसकेपछि मेन भने यसमा के हो भन्दाखेरि तपाईँको ब्याङ्कको होइन अब आन्सोबानको तपाईँको ब्याङ्कको चाहिँ पिन नम्बर कति हो, 4वटा भनौँ जुन होइन हामी ब्याङ्क खाता पैसा झिक्ने बेला चाहिँ जुन लाग्छ नि त्यो आन्सोबानको भनेको यसमा हाल्नु होला। यसो हामी हालिसकेपछि तपाईँको सबै भने यसमा भनेको देखाउँछ होइन। अब तपाईँको नाम यो हो होइन, ब्याङ्क खाता यो हो, सबै भने यसमा भनेको देखिन्छ होइन। तल भनेको चाहिँ कोजा फुरीकोमी मोसीकोमी हामी तल निलोमा क्लिक गऱ्यो भने यस्तो भनेको अब तपाईँको ब्याङ्क भनेको एड भइसक्यो। एड भइसकेपछि हामी थोरै भनौँ हामी यता तल आउने, हामी तल आइसकेपछि यहाँ के छ भन्दाखेरि दोही सुरु होइन, दोही सुरुमा क्लिक गर्ने, मोसी गोमीमा हामीले क्लिक गर्ने। हामी फेरि हामी तल आउने भन्दाखेरि तल के छ भन्दाखेरि मोसी कोमानाई होइन, तल भनेको हामी मोसी कोमानाईमा हामीले क्लिक गर्ने होइन, हामी मोसी कोमानाई हामी क्लिक गर्ने। फेरि भनेको हामी थोरै तल आउने, हामी क्रेडिट कार्ड भनेको जिउमानको लिने, धेरै लिनु पर्दैन, जिउमानको लिने, जिउमान हामी क्लिक गर्ने। फेरि हामी थोरै भनेको तल आउने, थोरै हामी तल आइसकेपछि के छ भन्दाखेरि यहाँ के छ भन्दाखेरि मोसी कोमन सबैभन्दा तल छ नि, यहाँ मोसी कोमनमा हामी त्यसमा तल गर्ने। फेरि भनेको हामी चुकीमा क्लिक गर्ने। हामी चुकीमा क्लिक गर्यो भने अब तपाईँको होइन अब थोरै होइन हामी तल आउने। तल आइसकेपछि होइन के छ भन्दाखेरि मोसी कोमी होइन रातोमा हामीले क्लिक गऱ्यो भने तपाईँ भनेको होइन रकुतेन क्रेडिट कार्ड भने यसरी भनेको एप्लाई भइसक्यो, यहाँ माथि आइसक्यो है। रकुतेन कार्ड नो मोसी कोमी नो खान्से सारेमा भन्दाखेरि तपाईँ भनेको एटोमेटिक भनेको एप्लाई भइसक्यो होइन। एप्लाई भइसकेपछि अब भनेको तपाईँ एक हप्ताभित्र होइन अब ऊ सिन्सा गर्छ होइन, अब तपाईँको कम्पनी राम्रो हो कि होइन, तपाईँको मोबाइल नम्बर हो कि होइन, यो मान्छे होइन हो कि होइन होइन, उसले चाहिँ होइन अब अनुसन्धान गरिसकेपछि अब होइन सिन्सा पास भयो भने तपाईँको रुममा चाहिँ क्रेडिट कार्ड आउँछ। सिन्सा पास भएन भने क्रेडिट कार्ड तपाईँको आउँदैन होइन। फेरि होइन पास भएन फेरि भने हामी एप्लाई गर्न सकिन्छ है। त्यसले होइन यसरी तपाईँ चाहिँ आफ्नो भनेको क्रेडिट कार्ड चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। Bye bye.